सो हाई एभ्रिवान, छ्याजेलो, नमस्ते सम्पूर्णलाई मेरो युट्युब च्यानलमा स्वागत छ। अनि त आजको टाइटल र थम्बनेल हेरेर थाहा पाइसक्नुभयो होला आज के को बारेमा भ्लग हो भनेर। अनि आज चाहिँ सबैजनालाई थाहा नै होला, हामी नेपाली दाजुभाइ दिदीबहिनी सम्पूर्णलाई आज चाहिँ आमा औँसी भनौँ न। आज चाहिँ हाम्रो आमाहरूले हामीलाई यत्रो 9 महिना कोखमा राखेर त्यस्तो दुःख कष्ट गरेर जन्माउनु भएको आज आमा औँसीको दिन सम्पूर्ण आमालाई मेरो तर्फबाट, म व्यक्तिगत तर्फबाट र मेरो युट्युब फ्यामिलीको तर्फबाट सम्पूर्णलाई शुभकामना भन्न चाहन्छु। सधैँ निरोगी हुनु अनि मेरो कर्म दिने आमा अनि सम्पूर्ण मेरो युट्युब फ्यामिलीको पनि, अब कसैको बिहा हुन सक्छ, कसैको बिहा हुन सक्दैन, तर पनि सम्पूर्ण अब आमा भनेको आमा नै हो सबै। अब मेरो मात्र भनेर नै हुँदैन, मेरो साथीभाइको आमा पनि मेरो आफ्नै आमा हो। अब त्यत्रो 9 महिना एउटै पीडा हो नि त सबैजनालाई। सो त्यही भएर मेरो तर्फबाट सम्पूर्ण आमाहरूलाई आज आमा औँसीको धेरै धेरै शुभकामना भन्न चाहन्छु, अथवा ह्याप्पी मदर्स डे। यति भन्दै आज चाहिँ म अब हामी मदर्स डे कसरी बनाउँछौँ, के बनाउँछौँ हजुरहरूलाई सेयर गर्नेछौँ। अब सम्पूर्ण मेरो युट्युब फ्यामिलीलाई सबै थोक मैले सेयर गर्ने नै छु, आज पनि अब सेयर गर्ने नै छु मेरो यो उसहरू के अरे मैले के के गर्छु भनेर। अनि मलाई एकदमै ढिलो भएको थियो कि सधैँ मलाई ढिलो नै हुन्छ, किनकि खोइ किन किन। अनि मैले चाहिँ मेकअप चाहिँ आइब्रो मात्र गरेको है साथीहरू, अरू केही पनि गरेको होइन। यही हल्का लिपस्टिक र आइब्रो मात्र गरेको छु, अरू केही पनि गरेको छैन, किनकि मलाई ढिलो भइसकेको छ। अनि त्यही भएर अनि यो कुर्ता चाहिँ मैले दसैँमा एकचोटि मात्र लगाएको थिएँ, अनि त्यहाँपछि लगाएकै छैन कि नापेको पनि छैन। अनि त्यही भएर आज चाहिँ लगाउँदैछु ल। अनि डल्लो बाँध्दै यो त्यो सिम्पल भएर हिँड्न लागेको। अब चाहिँ म तल घर पनि जान्छु माइतमा, आज चाहिँ वहीँ बस्छु होला। अनि अब चाहिँ तल मैले माइजूलाई के के गर्छु हजुरहरूलाई देखाउँछु है त, सिम्पल हो, त्यही हो गाइज। सो गाइज यहाँ चाहिँ अब हामी सुरु गर्नेछौँ ह्याप्पी मदर्स डे। अनि यता चाहिँ हिजो मैले ल्याएको थिएँ। ल अब चाहिँ काट्छौँ हामी, अनि म तल घर जान्छु। यो फाल्न पर्यो। ल यता हाम्रो माइजू नयाँ नयाँ लुङ्गी लाएर।
नयाँ नयाँ लुगा लगाएको छ। यस्तो मिठो कुलाउने दिनमा नयाँ नयाँ लुगा लाउनु पर्यो। यस्तो मिठो मिठो माल खुला।
तपाईँ बाहिर जाने हो हजुर?
त्यो अलि सानो देऊ न,
यही पछि
ग्वाममै।
पछि थुन्नु हो।
Happy mother's day.
Thank you, thank you.
न अब केक काट्नु।
धेरै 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 आशीर्वाद, लागेको आँटेको पुरा होस्। लु कसरी काट्यौ?
त्यस्तै काट्न न।
ल
आ म चाहिँ लाउरे हो यस दिन चाहिँ।
ल यो सानो गिफ्ट, ल राम्रो भयो नि नराम्रो भयो नि भिड्नु के अरे।
अब
अब अरू चाहिँ अरू युके स्वेटर अलि पछि है, किन्ने भएपछि।
राम्रो छ नि, किन्दा राम्रो हुनु।
ल
ल ल ल, आशीर्वाद भाग्यमान हुनु।
गाइज यहाँको हाम्रो भ्याइयो। ल खोलाउ।
ल होला, के होला काट्नलाई काटेको
ल यहाँ चाहिँ भाइको टर्न।
म खुवाइदिन्छु है।
ए भयो, गालामा लगाइदियो।
खाइदिनु।
त्यो त अब तिमी खाऊ न, भयो खाइदेऊ।
ल ह्याप्पी मदर्स डे। ल भ्याइयो मदर्स डे नि साथीहरू, यहाँको मदर्स डे चाहिँ भ्याइयो।
ल मदर्स डे भ्यायो।
अब तल घर जान्छु म चाहिँ, तर झन् केही नि छैन, मैले त केही नि गरेको छैन।
यो पनि खाँदिनँ हल्का।
ल
ओइ चुयो आमा। लु भाइ टिस्यु पेपर।
खै छैन त्यहाँ।
गाइज हाम्रो यहाँ पुनित दाइ नै आइसक्नु भएको छ।
खुलाइसक्यो आमालाई भन्न।
हामी दुईजना सँगै सँगै आएको थियौँ साथीहरू, तर म यहाँ ढोकामा छिर्न नपाउँदै खोलाएर नि भ्याएर नि यसरी बसिसकेको थियो।
तर पुनितले सबभन्दा फर्स्ट भाइ हामी नि बल्ल होइ,
सधैँ फर्स्ट हुन्छु भनौँ न।
सधैँ फर्स्टमा जेठा छोरा हो नि तेरो आमा।
फर्स्ट जेठा छोरा है साथीहरू,
हाम्रो आमाको
हाम्रो आमाले नपाए पनि गराउन नराखे पनि 9 धारा दुध चाहिँ खोलाएर पालेको छोरा हो।
यता मेरो चाहिँ हेलो
दुधै नआए पनि के
किताबले नि दुध खाएको नि कर गरियो त यो किसले भयो नि त्यो मेरो दुध त यो खायो नि।
भाइ, मेरो सानो यहाँ आऊ त। अनि मेरो चाहिँ दाई पनि हो, मामा पनि हो साथीहरू।
के छ?
ठिक छ पुलिस दादा।
कसैले यदि तपाईँहरू सिङ्गल हुनुहुन्छ भने यहाँ समाप्त के अरे सम्पर्क गर्नु होला। हाम्रो दाई चाहिँ बिहा नगरिकन बस्नुभयो हेर्नु।
बिहा गर्दैन होला अब।
अह गर्छ है साथीहरू। तपाईँलाई
बहिनीको बिहा भइसक्यो।
एउटा समात बाबु को खान्छ त्यो सब
म भ्लग बनाउँछु दाईको बिहामा।
नाच्ने होला नि बिहामा त।
अँ त्यो त त्यही हो नि, तर छिटो गर्नु पर्यो भन्ने डिमान्ड। साथीहरू यो हाम्रो कान्छी चाहिँ आइपुगेछिन् हिजो माइत। कस्तो अनुभव भयो?
अलि अनुभव हुँदो रहेछ क्या। पहिला चाहिँ माइत बसेको केही जस्तो नि हुन्थेन, अहिले चाहिँ घरबाट माइत आउँदा आफूलाई नि कस्तो रमाइलो फिल हुँदो रहेछ साथी हो।
मेरो भाइ त कति कालो देखेको। ल हामी चाहिँ अहिले पछि खोलाउँछौँ उसहरूलाई, आमाहरूलाई चाहिँ अनि नानीहरूलाई चाहिँ, किनकि छुट्टी नरहेछ क्या जबहरू नि। आज चाहिँ स्कुल पनि रहेछ। पहिला पहिला त हाम्रो पालोमा त छुट्टी हुन्थ्यो भाइ, अहिले त नरहेछ।
हो त्यहीबाट तल तरकारी किनेको थियो।
त्यही भएर मैले भिडियो चाहिँ बेलुका नै कन्टिन्यू गर्छु ल साथीहरू। ल यहाँ गाइज अर्को छोरी आइसकेको छ।
यो त राख्ने हो, यिनीहरूलाई दिन्न मैले। यो त सबै खाइदिन्छु त भयो भयो।
यो सबै खानु फुल यहाँ लागि
यो त राखेको हो, यो त खाइदिनु। किन राखेको नि घरिघरि के भने निरोगी होस् मेरो छोरीहरू, निरोगी भएदेखि यसो
My God. ल गाइज यो लुङ्गी अब म लानु यस्तै के म लाउँछु टिकटक बनाउँछु साथीहरू यो लुङ्गी लाएर।
साथीहरू।
यता चाहिँ हाम्रो रोटी पाक्दैछ साथीहरू। आज आमा औँसीको बेलामा दिउँसो छ। खुट्टा
मेरो खुट्टा दुखेको
म चाहिँ यहाँ मेवा खाँदैछु साथीहरू। अनि यहाँ चाहिँ रोटी पाक्दैछ, हजुरले बनाउँदैछ। अनि लाइट गयो कि हाम्रो झन्, अनि कस्तो लाइटिङै पुगेन।
लाइटै नभए नि फरक छैन, म त अँधेरा पनि हालिदिन्छ रोटी भन्ने कुरा त यस्तो हो साथीहरू।
ल आजको हाम्रो रोटी यता चाहिँ साथीहरू एक प्रकारको ठुसिने मान्छे साइको
रोइदिन्छ।
रोइदिन्छ साथी। यता युकिसा,
हेलो
यता खान्छु म ट्याङ्ग्री झ्याउसी। अनि बत्ती गयो साथीहरू। अनि त्यहाँपछि हाम्रो चाहिँ आज खासमा बार्बी गर्ने एउटा प्लान थियो कि, तर हामीलाई यहाँ सबैजनाले घात गर्छन् साथीहरू। हिजो मलाई मुभी हेर्नु जाँदा नि मलाई घात गरेर एक्लै भएँ म। आज पनि बार्बिक्यू खाने भनेको घात गरेँ साथीहरू।
अन्त नि माइत आउने बेला अरे अब हामी गएपछि हामीलाई हालेर होला।
होला होला, तर कान्छी आजीलाई र मलाई त धेरै घात गर्ने मान्छेहरू छन् है। अब म बोल्दिनँ, कसैले बोलाएछ भने नि म जाँदिनँ।
खुट्टा तान्ने मात्रै खान्थ्यो भएर खुट्टा तानी तानी लामो भयो जस्तो लाग्यो हाम्रो त।
म अब कसैले केही बोलायो भने जान्न साथीहरू, यो काम त्यो काम भन्दा पनि जान्न।
म त जाँदै जान्न।
त्यही हो, बरु म एक्लै बस्छु,
म उता गएको थाहा पाएको छस्? म हिजो आएको हो। ए
तर म कसैसँग जाँदिनँ। यता जाम उता जाम भन्दा म कसैसँग जान्न, बरु आफै कमाउँछु आफै रमाउँछु।
जिन्दगी मोज छ, खाना नपाए बोझ छ।
जिन्दगी मजा खाने नपाए खोज्छ। ल यति भन्दै अहिले हामी रोटी सेलरोटीहरू खान्छौँ, अनि त्यहाँपछि भेट्छु है साथीहरू। अनि के के गर्छु कसो गर्छु हजुरहरूलाई देखाउने नै छु। हाम्रो मदर्स डे चाहिँ बडा खाएन, अझै पनि नानी आएको छैन नि त, त्यहाँबाट बेलुका बेलुका हुन्छ है।
मा
कहाँ गयो फेरि फेरि फेरि?
फेरि मा बाई बाई गरिदिउ अब। एकछिन तल कपडा फेर्दा लैजाऊ हो तल। नमस्ते गरिदिउ।
सो गाइज हामी चाहिँ अब यहाँ रोटी खान लागेको, रोटी र आलुदम अब खाए ल हामी।
ल मेरो छोरा खोइ
अनि यता चाहिँ चिया पनि आउँदैछ, हामी यहाँ मस्त पारामा खाँदैछौँ। यता हेरो गाइजहरू मेरो, ल
स्नेहा चिया रोटी खान
धन्यवाद साथीहरू। अनि हामी चाहिँ अघि भर्खरै अनि यहाँ उता आन्टीकोमा गइरहेको थियौँ, अनि यहाँ हामीले बहिनी लिएर आयौँ, आन्टी पनि आउनु भएको छ।
चिया खान के हो यो? नेहारिका तँ खान्न तैँले?
यता हेर्नु, हेलो बस्ने हो।
म त हेरै बहिनी बस्ने होइन।
ल यति भन्दै अहिले पछि भेट्छु ल। हामी चाहिँ अब खाने हो सबैजनाले। अनि उता चाहिँ मैले अझै हाल्दै हुनुहुन्छ तिमीहरू, म बोलेपछि एकदम बोल्छ कि लानी
पालौला।
ए गाडी यिनीहरूले के गरेको?
ल गर्नु रेल सर
अलिक क्लोज होस्।
रेलै सर
हो त्यसरी हो, त्यसरी चलाएर जाने।
हुन त हात्ती लिएर आउनु लाग्छ हात्ती, फेरि कतै हात्ती चोरिदियो भने, हात्ती लिएर आउँदै अर्को चोरिदियो भने
गीत गान।
नगर्न। ओए काले मेरो मोबाइल कहाँ राखी?
यस्तो भयो अन्त गरी भयो।
बाई।
मायालुलाई स्वागत छ कारेलीमा।
हाम्रो 3, 2, 1, go.
काटिदिनु यार।
दिलबर दिलबर हो।
ल ल ल
रमाइलो भयो कि यार, रामबजार जान थियो यार, जानै मन लाग्दैन, छोड।
सानो सानो ला ला
सानो हितैको मायालाई भुल्ने नगर।
पल भोटमा दिउलानी
लाई सा ला ला आ आ आ आ ला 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 ला। ओए त्यो बहिनीहरू रमा उहाँ हेर। रा रा। ओए ओए गाई चाहिँ असिला है, असिला खसी। ओए सानो ढुक्का बास, ढुक्का बास कट हानिदिन्छु कट। ए ल हेर, ल हेर गाइज, मेरो भाइहरूको यहाँ हरिगतिहरू त यिनीहरू एकदम माते है साथीहरू त कति चकचके भयो। के मैले कति दिन नभेटेको यिनीहरू एकदम चकचके, मलाई नटेर्ने भयो।
चाङमा किरा परे जस्तो
बहिया के कसी के सैया मारेलु करे कच कच कच।
छ्या, ए अब यिनीहरूले त यो टोललाई त हल्लाइदिने भयो। गाइज हामी चाहिँ एकछिन चटपट खान जान लागेको, के गर्नु आज यस्तै भयो। म चाहिँ निलै भएर हिँडिरहेको डाफे। उयो यस्तो गरौँ।
दिदी एक दुई तिन।
म त के भन्छ ए भ्लग हेरेर पक्कै है।
कचौरी भनेको अस्ति पेलुसँग पनि
ए विशाल चप्पलको चप्पल। ए आमा यसको थुतुनो त
तपाईँको के अरे यार, युट्युबमा त तर अल्छौँ सब्सक्राइबै हान्नु।
खाए ल साथीहरू।
बाई the way मैले यो अब के अरे सस नहाल्ने भने चाहिँ तर हाल्दैछ है, मलाई रिस उठ्यो।
मैले गिला हान्थ्यो। होइन होइन,
अब के भनौँ भने नि अब है आफ्नै आमा जस्तो लाग्छ, त्यो खाइदिउँ।
आज आमा आउँछ नि हो। ल खाए ल साथीहरू, खाम।
हाम्रो आमा स्नेहा दिदीलाई
ए आमा त्यो त त्यही हो।
चुप्प सबैलाई, सबैलाई चुप्प चुप्प।
म त ढुक्क भन्न।
होइन, म अलिकति लोडेड नै छु।
त्यही भएर अब स्नेहा दिदीको फोन चाहिँ हाइज्याक भएको छ होइन, मैले हाइज्याक हानिदिएको फोन। तिनीहरू पछाडि यस्तो गरेर अब के भन्नु, अब टिकटक बनाउन सिकिरहेको अरे है। धमिलो धमिलो देखिन्छ, अँध्यारो अँध्यारो भइसक्यो, मौसम यस्तो भइसक्यो आज है। ठिकै छ। म चाहिँ मेरो नाम चाहिँ आकाश गुरुङ, मेरो नाम भन्नुपर्दा मेरो नाम आकाश गुरुङ है। अब तपाईँहरूले मलाई फलो गर्न चाहनुहुन्छ भने अब मलाई भेट्न चाहनु, I mean भेट्न त के भन्नु है, मलाई मसँग बोल्नु केही गर्नु छ भने मेरो नाम चाहिँ अब टिकटकमा खोज्ने बागा जिआरजी भनेर खोज्न सक्नुहुन्छ तपाईँहरूले।
सो साथीहरू, हाम्रो चाहिँ बल्ल आमा औँसी भइरहेको छ। अहिले चाहिँ रातिको कति बजे, 7 बजिसकेको छ, 7:30। अनि बल्ल हाम्रो यहाँ ल हेर्नुहोस् सजावटहरू है गाइज। यो चाहिँ गिफ्टहरू हो, यता चाहिँ खोलाउने कुरा लुङ्गीहरू छ।
देखाउनु उहाँ साडी पनि लुङ्गी नि छ। चप्पल त आइपुगेन, चप्पल चाहिँ राख्न दिएछु मुसाले खान्छ भनेर दोकानमा।
ल यता हाम्रो मदर्स डे चाहिँ यस्तै भयो है साथीहरू।
छाता पानीले भिज्छ भनेर।
ल ह्याप्पी मदर्स डे गाइजहरू सबैजनालाई, अनि सम्पूर्ण आमाहरूलाई पनि
Thank you भन्नु
Thank you मेरो छोरी।
ह्याप्पी मदर्स डे भन्न चाहन्छु। अब के गर्नु, मेरो गिफ्टहरू त पेन्डिङमा छ साथीहरू। अहिले चाहिँ छैन।
अहिले त यो सब गिफ्ट फेरि यो आमाको मात्रै है,
फेरि यो त दिएको नि आमालाई।
हामीलाई त होइन, हामीलाई त पर्दैन, हाम्रो लागि त मेरै छोरी हो नि त गिफ्ट होइन छोरी।
My God, अघिसँग केक खुवाइछु नि।
होइन केक म खान्न, मलाई केक मन पर्दैन।
त्यही हो, अब यिनीहरू खोलाउने हो। ल अरू ल अब सुरु गरौँ है त साथीहरू।
ल ओके, ल बाबु।
ल ल गाइज, हामीले चाहिँ अब मदर्स डे बनाउँदैछौँ।
अब हाम्रो पेट
यता चाहिँ खानेकुरा लड्डु, अहिले जुम गर्न आउनु होला क्यामेराम्यान। यहाँ चाहिँ लड्डुहरू के के छ, ल को कोले के के खाने हो ल भन है।
क्यामराम्यान चाहिँ निहारिका
अनि हाम्रो चाहिँ अहिले केक पनि सर्टेज भएको कारणले बिहान चाहिँ
मेरो छोरी मेरो साम्रो
अलि आयो हुन्छ भनेर हो।
पाइहालेँ सासूलाई चाहिँ, तर यहाँ चाहिँ छैन केक राख्ने ठाउँ नभएर केक नल्याएको। ल खाऊँ है त।
केक खायो भने सुगर हुन्छ भनेर के। त्यो अलिकति उदेको है बाबुलाई।
ल ल ह्याप्पी मदर्स डे गाइज।
आतेलाई होला उसलाई। आमा कस्तो गाई आमा
हो त नि। भन्न जाने के?
दा ल ह्याप्पी मदर्स डे,
गङ्गा ताली।
ल thank you छोरी, आशीर्वाद छोरी।
ल happy mother's day,
मेरो छोरी lieutenant captain भएर, general colonel भएर।
नानीले फेरि हात धोयो भन्दैन है।
ल happy mother's day guys,
Thank you छोरी।
ल ह्याप्पी मदर्स डे,
भाइलाई खोला बाबु।
निरोगी भयो मेरो छोरी अरूभन्दा है।
ल यता ह्याप्पी मदर्स डे मेरो छोरा, मेरो बाबु, मेरो मुटुको टुक्रा।
यो त आमा अनि बहिनी हौ।
तिमी त झन् टाढा झन् माया, तर बानी बेहोरा अगतिलो छ र। ल यति हो हाम्रो।
राम्रो छ मेरो छोरी। भिडियो बनाउनु।
आजको हाम्रो ह्याप्पी मदर्स डे है।
ल अहिले चाहिँ पेन ए रको गिफ्ट चाहिँ यो मात्र है आमाको लागि, यो मात्र छ
होइन त्यो सबै हो नि, सबैको तर्फबाट यहाँ गङ्गा आथेको सबैको छ।
युकिसा
मेरोबाट चाहिँ अहिले, अनि अरूहरूलाई पेन्डिङमा है, पेन्डिङमा। ल यहाँ आमै हात नदिउँ हो।
त्यो सबैको हो।
ल यति भन्दै ल आशीर्वाद साथी।
ल भाग्यमानी छोरी,
ल ठुलो ठुलो
ल
निरोगी। अनि मेरो छोरी लेफ्टिनेन्ट क्याप्टेन कर्नेल जर्नेल भएर है,
क्याप्टेन। यो त नआमा त भेटा लाएर। थामेर पैसै छैन।
जर्नेल कर्नेल भएर
ल गाइज यति नै हो हाम्रो चाहिँ मदर्स डे। खासै त्यस्तो अब यो भनेको एउटा उस मात्र हो कि,
सम्झना।
रीति सम्झना
अब अरू अरूले गरेको नत्र खासै बनाउनु पर्ने त उसै थिएन, किनकि सधैँ हेरिन्छ।
जरुरत होइन।
अब आजकलको जमानामा, अब पहिलाको भने जस्तो कि पहिला पहिला दसैँमा मात्र मासु खाइन्थ्यो भने अब आजकल चाहिँ यिनीहरू त दिनदिनै खाइन्छ है, यो छ भने दिनदिनै खाइन्छ।
डल्ली
तर एउटा रीतिरिवाज मात्र गरेको हो, खासमा त्यति साह्रो केही पनि होइन।
मलाई कसरी थाहा भयो बहिनीलाई?
त्यही भन्न चाहन्छु। अनि सम्पूर्णलाई फेरि पनि ह्याप्पी मदर्स डे, निरोगी हुनु भन्न चाहन्छु। म त मेन कुरा भनेको निरोगी हुने हो। अनि यति भन्दै आजको हाम्रो मदर्स डे पनि यति नै समाप्त हुन्छ।
होइन, समाइलो मागेको भन्नु पर्यो है। के अरे यो समाइलो मागेको भन्छ होइन, भन्नु न आज।
हजुर ल भिडियो फोटो खिचौँ न एउटा है।
यो चाहिँ ल मेरो छोरी, ल ल भाग्यमानी होस् मेरो छोरी।
My God, ल गाइस,
ए होइन, त्यो क्यान्सल गर न, उ त्यो उस गर, सल गर।
गाइस
नानी, you get 100 500।
ए पर्दैन यो त एकदम रिस यो त एकदम रिस गर्ने मान्छे हो कि
मेरो छोरी त मैले नि दिन्छु नि पख मेरो छोरीलाई पछि पछि। मेरो
हाम्रो। उसले फेरि यी आमा हो 3 लाख 4 लाख 5 लाख, वा पर्थेन तर पनि लियो।
निरोगी भई अरूभन्दा अघिल्ला हिँड्ने बेला ठेस नलागोस् मेरो छोरीलाई।
2 3 4 गाइस ल
म नि अहिले अलि घर बनाएर अलि भिक्खु भयो क्या।
Photo photo photo
तपाईँ त्यो काले जस्तो होइन क्या।
म जस्तो नभन्नु न गाइस, मैले गिफ्ट दिन पाएँ नभएर यही दिन्छु है साथीहरू, एकजनालाई 100।
ल दिनुहोस्।
तर राम्रै है धुन्छु भन्छ, अनि धुने होइन मै धुन्छु भन्छ। अनि तपाईँ जानु के उहाँ बाहिर उस गर्नु भन्छु।
ल।
के अरे आमा, ए हाम्रो नि खुला है आशीर्वाद। मेरो बाबा, हाम्रो बाबाले ल्याएको। ऊ हाम्रो बाबा फेरि उहाँ बसेर हेरेर कसैको बाबा त्यहाँ भित्र टाँसिन्छ, मेरो बाबा टाँसिन्छ।
मेरो बाबा टाँसिन्छ।
ल
कौडे त घरै होला नि के टाँस्नु।
त्यो पक्का यस्तो आफ्नो भिडियो बिगार्ने है यिनीहरू है।
म त स्याउ खाछ।
भात लागेन, खाना लाग्यो।
काजी तर सरम लाग्दैन आफूभन्दा ठुलो मान्छेको नाम काट्नु।
अब मेरो सासूले भने जस्तो नभन्नु।
सो गाइज आमा, म त आज त धनी हुन्छु क्या, मैले त गिफ्ट केही पनि ल्याएन त।
होइन, अरू बेला त मैले दिन्थिनँ, तर बिहा भएको छोरीहरूलाई चाहिँ दिनपर्छ अरे, पाप लाग्छ अरे क्या, त्यही भएर दिएको।
My God, ल ल दिनु त नि ल।
धेरै त होइन, धेरै त होइन, यति भोलि चाहिँ युरो कमाएपछि मेरो छोरीले धेरै दिन्छ। त्यही पनि मेरो छोरी जर्नल कन्ला आफै छ।
छ्या भन्ने मात्र बिचरा, तर धेरै धेरै धन्यवाद। तर तपाईँहरूतिर छ कि छैन? हाम्रोमा त जे होस्, तर अलि है, तर अलिकति भने नि, तर दिने चलन हो कि अब के हो के हो है।
अलिकति भयो नि दिनु चलन है।
हामी यस्तो केही भयो भने प्रोग्राम सोग्राम केही भयो भने दिने चलन कि यता त।
यतै आयो।
My God, यहाँ
अहिले हर्ट एट्याक होला, अहिले हर्ट एट्याक होला,
छिटो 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 न, यहाँ क्यामेराम्यान के क्यामेराम्यान भनिदेऊ न
हर्ट एट्याक नभए
गाइज। ल धन्यवाद गाइजहरू।
ल ल ल आशीर्वाद ल ढाकी मानि निरोगी होस्।
तर पनि यो त गिफ्टको अनुसार चाहिँ त थोरै नै हो हाम्रो आमाले दिनुभएको त, तर धेरै माया गिफ्टै भनेको मेरो छोरीहरू हो क्या,
विचार गाइज।
पैसाको लागि
पैसा मात्रै होइन, सबै थोक छ। यो यिनीहरू नै हाम्रो गिफ्ट हो, यिनीहरूको लागि हामी नै गिफ्ट हौँ साथीहरू।
अनि यो मात्र होइन, मेरो पैसा अर्को पनि छ, म तपाईँहरूलाई देखाउँछु ल।
बन्द गरेको छु
गाइज आजको मेरो कमाइ, तर मैले केही पनि दिए होइन, कोही कसैलाई नि केही नि दिए होइन, त्यही लड्डु मात्र ल्याइदिएको, अरू केही पनि ल्याएन गाइज मैले चाहिँ।
होइन, यस्तो हो क्या, हामीलाई सम्झेर जसले उपहार
तर यो
ल्यायो।
ल्याउनु पर्छ भन्ने छैन, सम्झेर चाडपर्वमा आउँछ भने होइन, चाडपर्वै मनाउनु पर्छ भन्ने पनि छैन।
यता
त चाडपर्व यो मनाउनु पर्छ भन्ने पक्षमा म पनि होइन, तर पनि यो एउटा चलन जस्तो भएको कारणले गर्दा होइन, आज छोरी बिहा भएको मेरो छोरी माइती सम्झेर हामीलाई सम्झेर आमाको मुख हेर्छु भनेर आएपछि हल्का अलिकति मात्रै हो कि, धेरै नै होइन, दक्षिणा दिएको, अरू त केही छैन। हेर छोरी, हाम्रो गिफ्ट भनेको नै यिनीहरू, मेरो छोरीहरू, छोरीहरूको गिफ्ट भनेको नै हामी हौँ, होइन आमा?
ल यति नै हो साथीहरू हाम्रो चाहिँ आजको मदर्स डे है।
हो हो
अनि अब यो त्यस्तो मैले त केही पनि ल्याएन, तर पनि अझै पनि अनि अब यो धेरै धेरै धन्यवाद। यो अब म भुड्कोमा हाल्छु, अरू केही नि हाल्दिनँ।
हालिहाल्छ।
बिहान नि मैले 1000 रुपियाँ भुड्कोमा हालेर आएको।
स्याबास छोरी, सेभिङ गर्नुपर्छ।
अनि त्यही नै हो, किनकि अब अरू अरूको के के भयो, तर हाम्रोतिर चाहिँ यस्तो चलन छ, अलिअलि दिने के फेरि। त्यही नै हो गाइज, अब हाम्रो रमाइलो यति नै हो। आजको लागि भिडियो यति नै भन्दै समाप्त गर्न चाहन्छु। अनि हाम्रो रिस गर्ने मेरो बहिनीहरू पनि छ, फेरि सबभन्दा रिस गर्ने बहिनी चाहिँ यही हो साथीहरू, यही हो। यहाँ मलाई यो दिएको यो डाहा भएर हैरान छ यो हात्ती ऊ गाइज।
मेरो 200 रुपियाँ दिएन त।
तर मैले 200 रुपियाँ केही खाएन, यसको यत्तिकै हो।
आयो तिनीहरू सोचेर पो
सो गाइज आजको भिडियो चाहिँ यति नै हुनेछ। हाम्रो मदर्स डे चाहिँ के भयो कसो भयो, हाम्रो चाहिँ यस्तो भयो कि अब पहिला पहिला चाहिँ छुट्टी हुन्थ्यो मदर्स डेमा, आजकल चाहिँ स्कुल पनि छुट्टी नै, जबहरू के पनि छुट्टी नै। त्यही भएर म चाहिँ बिहान नै गर्ने भन्ने सोच्थ्यो, अनि केकहरू पनि ल्याएर, तर त्यस्तै त्यस्तै भयो, सोचे जस्तो केही पनि भएन। अनि म चाहिँ अघि बिचमा चाहिँ हजुरहरूले कता गयो होला यो भन्ने सोच्नुभयो होला, म चाहिँ तरेली गएको थिएँ। अनि त्यहाँ चाहिँ भाइ बहिनीहरूसँग र एकछिन गएँ, धेरै नै होइन, 4:30, 4:30 बजीतिर गएर अनि आइहालेको हो कि। अनि हामीले एउटा दुइटा टिकटक, एउटा मात्र टिकटक बनायौँ, अनि त्यही नै हो। अनि म चाहिँ घर आएँ, त्यसपछि हामीले चाहिँ मदर्स डे बनाएँ। मदर्स डे बनायो भन्दा पनि त्यति साह्रो केही पनि बनाएनौँ, त्यही लड्डु खुवायो मात्र हो, एउटा लड्डु 5-6 जनालाई खुवाइदिएको, त्यति, अरू केही पनि होइन।
बनाएँ होला नि।
आजको हाम्रो मदर्स डे यति नै भयो। हजुरहरूको के कसो भयो होला कमेन्ट गरिदिनु होला भन्न चाहन्छु। र अन्तिमसँग भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अनि फेरि पनि वान्स अगेन सम्पूर्ण आमाहरूलाई happy mother's डे गाइज।
Thank you मेरो छोरी, निरोगी हुनु, मेरो धेरै धेरै आशीर्वाद।
ल यति भन्दै अब चाहिँ समाप्त गर्छु मेरो भिडियो। के कस्तो लाग्यो हजुरहरूलाई कमेन्ट गरिदिनु होला। यति भन्दै ल bye
See you, see you.
bye bye guys,
ल बाई बाई
Bye bye.
ल बाई बाई,
By by ल
ल सबैजनाले मेरो
ल बाई बाई
सबैजना
छोरीको ब्लगलाई लाइक कमेन्ट सब्सक्राइब
बाई।
like comment
गरिदिनु होला।
मेरो बाबु बाई गरिदेऊ,
बाई सर।
बाई गरिदियो।
यता हेरेर यता।
ज्यूलाई होइन,
ल यो मेरो भाइ है, एक्लो भाइ। ल बाई बाई।
हामी तिन दिदी बहिनीको एउटै छोरा, तिन दिदी बहिनीको एउटा छोरा।